42। राति रणोदीप सिंह मारिएको र वीर शमशेर श्रीतिन भएको सुईको पाउनासाथ थापाथली स्थित जङ भाइहरू सबैले परिस्थितिको भयंकरताबारे साउती सल्लाह गरे। ब्रिटिश दूतावासमा शरण लिन जाने मतो भयो र कुलेलम ठोके। कमान्डर इन चिफ मुख्तियार जयजङ, पूर्वतर्फका कमान्डिङ जनरल पद्मजङ, जनरल ध्वज नरसिंह, श्री 5 जेठी युवराज्ञी बलिहद महाराजकी जेठी पत्नी र नरेन्द्र विक्रम पहिले नै त्यहाँ दाखिल भइसकेका थिए। अलिपछि अरू जङ परिवार दूतावासको प्राङ्गणमा सुरक्षित भए। जर्नल रणवीर जङ र युद्ध प्रताप जङ अर्थात् नाति जर्नललाई आधा बाटोमा पुगेपछि हामी लेगेसन अर्थात् ब्रिटिश दूतावास पसौँला, तर त्यहाँ के पैसाले खाने, के खर्च गर्ने भन्ने होस आयो। रणवीर जङ त्यही बाटोमा नाति जर्नललाई कुरेर बसे। नाति जर्नल घर फिर्ता आएर जे भेटेको जवाहिरात लिएर भर्खर बाहिर निस्किएका थिए, त्यही बेला मेजर केशर त्यहाँ आइपुग्यो र आठ पहरिया र चपटेलाई यहाँका जर्नलहरू कहाँ गए भनी सोध्यो। नाति जरसाहेब भर्खर बाहिर निस्किबक्सेको छ, अरू जरसाहेबहरूको सवारी राति नै बाहिरिएको थियो, फेरि वापस भित्रिएको छैन। नाति जर्नल कता उम्कियो? चपटेले मूल सडक देखायो। मेजर त्यतै गयो, तर जर्नललाई देखेन। उसले जर्नललाई खोज्न थाल्यो, सिपाहीलाई पनि खोज्न लगायो। गत रातको धपेडीले गर्दा ती सिपाही भोक र निद्राले ग्रस्त भएका थिए। जङखलकलाई खोज्दा खोज्दै थाके। नाति जर्नेल र रणवीर जङको भेट हुन सकेन। यत्रतत्र भाग्दा भाग्दै रणवीर जङलाई न लिगेसन पस्ने मौका मिल्यो न डाँडा काट्न पाए। त्यसैले यो परालको कुन्युभित्र लुकेर उनी सुरक्षित भएका थिए, तर अहिले त्यस कुन्युमाथि सिपाही बसिदिएकोले बिचरा जर्नेललाई सास फेर्न पनि मुस्किल पर्यो। ए च्याङ्बा, त्यो कुन्युभित्र कोही लुकेको छ कि हेर त, पराल पल्टा, चारैतिर हेर। हवलदार साहब, यो कुन्युभित्र अघि नै मैले हेऱ्यो, सबै पराल उधिनेर हेऱ्यो, एक एक गरेर केलायो। काम गर्नुको अल्छीले च्याङ्बाले असत्य बोलेर आफू बसेको स्थानबाट उठ्न टार्यो। हवलदार साहब, हाम्रो महाराजलाई मारेको कि मरेको? यो झ्याङ्नेलाई किन खोजिने ते? जा त्यता जङभाइ त्यता लुकेका होलान्, खोज। आज जुन दर्जालाई मार्यो आफूले त्यही दर्जा पाइन्छ। देखिनस् हाम्रो महाराज रणोदीपलाई मारेर वीर शमशेर महाराज भएको हिजो। हवलदार साहब, हाम्रो मेजरलाई तँ मार, तैँले मेजर भेटिहाल्छु नि। त्यो केशर बच्चालाई मार्ने मात्र हो र नलाग्ने खुकुरीले रेट्नुपर्छ। दारा किटेर हवलदारले मनको रिस पोख्यो। त्यसले मेरो जमदारी रोल धेरैचोटि मारिदिइसक्यो, त्यसको सबै बदमासी मलाई थाहा छ। च्याङ्वाको मनमा आज जसलाई मार्यो त्यसैको दर्जा पाइन्छ भन्ने दृढ निश्चय भयो। उसले त्यो हवलदारको शिरमा चाँदीको चाँद भएको हवलदारी टोपीमाथि लोभिएको आँखा गाड्यो। आफ्नो भन्दा हवलदारको बढी खानगी सम्झ्यो। गाउँघरमा नाउँ काट्न छोडेर दर्जाबाट मात्र बोलाउने प्रथा याद गर्यो। अनि उसलाई त्यो हवलदारलाई मारेर आफूले उसको दर्जा पाउने महत्वाकांक्षाले अन्धो पार्यो। हवलदारलाई मार्न बिस्तारै बन्दुकमा घोडा चढायो। त्यस्तो जङ्गली मनोवृत्ति भएको पहाडी इलाकाको मानिस भएको हुनाले च्याङ्वाले बिल्कुल नहडबडाएर हवलदारको ढाडमा एक गोली हान्यो। हवलदार एकछिन छटपटियो अनि मरिहाल्यो। बन्दुकको आवाज सुन्ने बित्तिकै मेजर केशर त्यहाँ आइपुग्यो र च्याङ्बासित हवलदारको मृत्युको कारण सोध्यो। च्याङ्बाले भयभरको सत्य कुरा अद्योपान्त बतायो। आफूलाई नलाग्ने चुलेसीले रेट्नुपर्छ भन्ने हवलदार मारिएकोमा मेजर खुसी भयो। त्यति मात्र होइन, त्यो हवलदारको हातमा 38 साल पर्वको यस्ता एक दुई कागत थिए जुन सरकारमा पेश भएको खण्डमा मेजर केशरको कालो करतुतको भण्डाफोर हुन केही बेर थिएन। त्यसैले हवलदारको मृत्यु भएकोमा मेजरलाई काँडा झिकेको जस्तो सन्चो भयो। मेजर र च्याङ्बा खुसी भएर दुवै सुर्ती खाने तर्खरमा लागे। त्यही बेला सामुन्नेको सडकमा एउटा किसान परालको भारी बोकेर टुकुचातिर जान मोडिएको ती दुईले देखे। त्यो पराल बोक्ने किसानको पछि पछि दुईटा हाउन्ड जातका कुकुर पनि थिए। च्याङ्बा, मेजरले भन्यो, त्यो परालेलाई सोध, त्यसले त्यो कुकुर कहाँ लैजान लागेको रहेछ? ती कुकुर थापाथली दरबारका जस्ता छन्। च्याङ्बाले कराएर सोध्यो। परालेले केही उत्तर दिएन, झन उसको गति तीव्र भयो। च्याङ्बाले फेरि कराएर सोध्यो, यो कुकुर मैले लगेको होइन, त्यसै मेरो पछि लागेका छन्। पराल बोक्ने ज्यापुले राष्ट्रभाषा शुद्धसित बोलेको सुनेर मेजर जिल्ल पर्यो। रणवीर जङ पनि कुन्युभित्र झस्के। बेलायती कुकुरहरूले परालेको खुट्टा सुँघे, वरिपरि घुम्न थाले, पुच्छर र कटी हलाएर ममताको उग्र प्यार भाव देखाउन लागेकाले परालेको गतिमा बाधा पर्यो। Get away you silly dog! कुरा बुझेको जस्तो गरेर ती कुकुर त्यहाँबाट फर्के। किसान पनि आफ्नो बाटो लाग्यो। किसानले अंग्रेजी भाषामा कुकुरलाई हप्काएको सुनेर मेजर झन आश्चर्यमा पर्यो।
मेजर र सिपाही लम्किँदै किसानको नजिकै पुगे। ती दुईले पराले किसानको नाडीमा घडी देखे, औँलामा चहकिला औँठी, हात घोडा अत्यन्त सेता। यो मानिस जङ खलक जस्तो छ, मेजरले सुस्त बोलेर च्याङ्वालाई सुनायो। त्यो पराले हिँड्दै गयो, निकै पर पुग्यो। पर्खी पर्खी भन्दै मेजर लम्क्यो अनि दगुर्यो। परालेले भारी फाल्यो। हिंसक जन्तुलाई देखेर मृग जसरी भाग्दछ त्यसै गरी पराले दगुर्न थाल्यो। मेजरले खेद्दै गयो, पराले भाग्दै थियो। परालेको पहिले टोपी खस्यो, गलेबन्द झर्यो अनि उसलाई सबैले चिने, नाति जर्नेल, जर्नल युद्ध प्रताप जङ। श्री 5 सुरेन्द्र र श्री 3 जङ्गबहादुरका जेठा नाति, गर्भमा नै जर्नल भएका जर्नल धन कुबेर, श्री 3 महाराज र प्रधानमन्त्री हुने रोल क्रमको तेस्रा उम्मेद्वार, 24 वर्षका सुन्दर युवक जर्नल युद्ध प्रताप जङलाई सबै नेपालले चिनेको थियो। अहिले पनि देख्ने जतिले चिने। उनको शिरका सबै बाल माथितिर जर्किएर र टुपी ठाडो भएको थियो। उनी भाग्दै थिए। संयोगवश च्याङ्वानिर पुगे। च्याङ्वाले समात्न लागेको थियो। त्यो कुराको मेसो पाएकोले ती कुकुर फर्किएर च्याङ्वालाई झम्टिन लागे, अल्मलाइदिए। जर्नेल नवद नाडी खिचेर भाग्दै थिए। मेजरले ढ्याम गोली छोड्यो। जर्नेल कहिले रुखको आडमा, कहिले कान्लामा र ढिस्कोमा लुक्न पुगेकाले गोली लागेन। सामुन्नेबाट अरू दुई सिपाहीले जर्नेललाई बन्दुक ताक्दै आएकोले अब उनलाई साह्रै आपत पर्यो र खेतमा हाम फाले, जहाँ किसानहरू आफ्नो काममा पसिना चुहाइरहेका थिए। ती मेहनतकश नेपालका सच्चा नागरिकले त्यहाँ गोली चलेको कारण पनि बुझेनन्। जर्नेल भाग्न लागेको पनि याद गरेनन्। उनीहरू आफ्नै परिश्रमले बेफुर्सद थिए। ड्याम! मेजरले फेरि गोली छोड्यो। त्यो गोली जर्नेलको बायाँ गोडामा लाग्यो। जर्नेल घाइते भए। देश विदेश, डाँडा काँडा, नदी नाला, कुना काप्चा भ्रमण गर्ने उनको तरुण गोडाले पनि अब उनको जवान शरीरलाई थाप्न सकेन। उनको बेग घट्यो, तैपनि रगत पोख्दै भाग्दै थिए। ड्याम! मेजरको गोली फेरि छुट्यो। त्यो गोली जर्नेलको कुममा लाग्यो। हजारौं मानिसलाई धनी र नामी बनाइदिने उनको दानी हातले पनि केही भर लिन पाएन। दुवै हात, गोडा र शरीर थर्र काँपे। उनले आफू मुमा बचाइ बक्स्योस्, मलाई मार्न लागे भनी बेसगरी चिच्याएर श्री 5 राजमातालाई स्मरण गरे। भाग्न असमर्थ भए। मेजरले ड्याममा गोली हानेर जर्नेलको शरीरमा अर्को प्वाल पारिदियो अनि उनका निम्ति संसार घोप्टियो। अर्धमृत भई जमिनमा पछारिए। मरे आफू मुवा। दुखेको तोडमा जर्नेलले चिच्याएर धेरै पल्ट कराए। अर्धचेतन अवस्थामा आफू मुवा सम्बोधन गर्दै गोली लागेको पक्षी आकाशबाट खसे झैँ नाति जर्नेल जमिनमा छटपटिन थाले। उनको शरीर र स्वर शिथिल हुँदै गयो, तैपनि उनी सकी नसकी आफू मुवा, आफू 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 आ आ गर्दै श्री पाँचलाई स्मरण गर्न लागे। उहिले नाति जर्नेल जन्मिएको दिनमा काठमाडौँ आमाको गर्भबाट पुत्र पैदा भएको जस्तै गौरव गरेर सबै काठमाडौँ निवासीको मुखमा उल्लास र उमङ्ग थियो। त्यसबेला 7 दिनसम्म सम्पूर्ण राजधानीभित्र उनको जन्मदिनको उत्सव मनाइयो। सर्वत्र दीपावली, भोज भतेर र खुसियालीको लहर चलेको थियो। प्रकृतिले जर्नेललाई हुर्काउँदै लग्यो। अलिअलि गरेर उनी बामे सर्न थाले। त्यसमा काठमाडौँमा आत्मगौरव भएको थियो। तिनै जर्नेल तोते बोली बोल्ने र उभिने भए। त्यसमा काठमाडौँले नयाँ जीवन पाएछ र अभिमान गर्यो। जर्नेल जवान भए। काठमाडौँलाई दोस्रो पशुपतिनाथ मिलेको जस्तो भान पर्न थालेको थियो। यसरी महाराज जङ्गबहादुरको जीवनकाल व्यतीत भयो। त्यसपछि एक राजनैतिक परिवर्तन अनि अर्को अनि अर्को परिवर्तन भयो। पहिलेभन्दा दोस्रो आपत्तिजनक थियो। त्यसपछि झन डरलाग्दो भयो। अहिले निर्दोषी जर्नल त्यही भयंकर परिस्थितिको शिकार बने। रगतको भेलमा अन्तिम सास फेर्न थाले। यस्तो अमानुषिक हृदय विदारक दृश्य देख्दा पनि काठमाडौँको मुखबाट हाई भन्ने आवाज निस्किएन। निर्दोषीको पक्ष लिएर इन्साफको माग पेश गर्ने एक सुपुत्र थिएन, बरु त्यो घृणित अवसरको फाइदा उठाउने दाउमा सबै गण्यमान्य थिए। भारदारहरूको घोड दौड थियो। नाति जर्नेल अझै आ आ गर्दै थिए, छटपटिँदै थिए। उनको पोल्टाबाट हिरा, मोती, मानिक, पन्ना र अन्य जवाहिरात आँखा तिरमिराउने गरेर झरे। ती आभूषण मेजर केशरले आफ्नी पत्नीका निम्ति इमान्दारीपूर्वक पोको पार्यो। त्यो पोकोले च्याङ्वालाई पनि कम आकर्षण गरेन। मानिस ग्वाङ्रो र असभ्य भए तापनि सम्पत्तिका निम्ति च्याङ्बा होसियार थियो। उसलाई आज जसलाई मार्यो त्यसैको दर्जा पाइन्छ भन्ने कुराको याद आयो अनि बन्दुकको घोडा बिस्तारै उठाएर मेजरको ढाडमा ढ्याम एक गोली छोड्यो। मेजर केशर परमधाम पुग्यो। च्याङमा मेजर भए भन्ने जोशमा गहनाको पोको बोकेर जर्नेली पाउने उम्मेदमा मनारा दगुर्यो। नाति जर्नेल आ आ आ गर्दै थिए, वाक्य बस्यो। काठमाडौँ पनि मृत्युतुल्य चुप थियो।